तपाईको पडकास्ट मेरो पडकास्ट, यो हो नेपकास्ट। www.soundcloud.com/nepcast। तपाईको पडकास्ट मेरो पडकास्ट, यो हो नेपकास्ट र ब्रान्ड न्यू एपिसोडमा तपाई सम्पूर्णलाई स्वागत छ। आजको पडकास्ट अलिकति भिन्न रहेको छ। आजको पडकास्टमा म राजेश रुम्बा लामा अतृप्तले लेख्नुभएको यो कथा तपाईहरू समक्ष वाचन गर्नेछु, जुन मैले पाल्पाली मिलन blogspot.com बाट साभार गरेको छु। आफू जन्मी खेली हुर्किएको बाघ झैँ लाग्ने ती बस्ती आज जीवनको उत्तरार्धमा मसान घाटको आकृतिमा आफ्नै नजर सामु मुस्कुराइरहेको आवाज लाग्छ। खै कसरी व्यक्त गरौँ यी समाज र ढडेन झैँ लाग्ने मेरो मनको कथा व्यथा। हो साँच्चै कुनै ढडेन भन्दा कम छैन मेरो मन भनौँ अझै जीवन, जहाँ कुनै फूलहरू मुस्कुराउँदैन, तर सबै भोग्न हेर्न अनि बाँच्न विवश छु। 15औं वसन्त पार नगर्दै मेरो वैवाहिक जीवनको सुरुवात भयो। वैशालु उन्माद र लाली नपोतेको स्थितिले होला म त्यतिखेर फिक्का थिएँ। न कुनै रूप रङ नै थियो, न कुनै ज्ञान नै थियो, न त चञ्चलता। सायद दिन बित्दै जाँदा ऋतुहरू फेरे झैँ मेरो सम्पूर्णता फेरिँदै गयो क्यारे। 14, 15, 16 हुँदै ममा नयाँ रूप रङ र रहरले बास गर्न थाले। जन्मिएको घर र कर्म घरको दूरी 3 घण्टा पैदल यात्रा लाग्थ्यो। उमेरले म 14 वर्षको भए पनि मलाई एक 25 वर्षीय केटोसँग विवाह गरिदिनु भएको थियो मेरो बाउआमाले। पहाडी क्षेत्र एउटा जमिनदारको छोरोसँग विवाह गर्न पाउनु नै मेरो बाउआमाको अहोभाग्य हो सम्झनुभयो क्यारे। मेरो बुवा आमा निकै खुसी हुनुहुन्थ्यो। 6 कक्षामा पढ्दै गरेको अवस्थामा कसैको दुलही बनेर सोह्र श्रृङ्गार गरेर चिटिक्क परेर जान पाउँदा म नि खुसी नभएको कहाँ हो र। कुरा आजभन्दा 25 वर्ष अगाडिको हो। क्षेत्री जातिको परम्परा अनुसार मेरो विवाह धुमधाम हुने हो। जुन बेला ममा विवाह के हो र के का लागि गरिन्छ भन्ने ज्ञान समेत थिएन। त्यसैले त होला म दसैँ तिहार आए झैँ रमाउँथेँ अनि सेलरोटी मासु भात खान पाउने सपना मनमा साँच्दै बसेको थिएँ। मेरो विवाहको लागि पोलेको सेलरोटी चोरेर मैले कतिपटक खाएँ खाएँ, कतिपटक त डोल्मालाई नि दिएँ। एक दिन त झन् मेरो विवाहको लागि बाउले किनेर ल्याउनु भएको नयाँ सारी चोली जानी नजानी लगाएर एक्लै नाचेकी थिएँ, कोही नभएको मौका छोपी। अनि आमा बाउलाई नभन्ने शर्तमा डोल्मालाई पनि सुनाएको थिएँ। नौमती बाजासहित मलाई लिन पारी बतासे डाँडाबाट जन्तीको लस्कर मेरो घरतर्फ आउँदै गर्दा सायद अरूभन्दा मलाई नै हतार थियो होला त्यो जन्ती कहिले यहाँ आइपुग्ला भनेर। अन्तत जन्ती नि आइपुग्यो। रामे, सुन्तली, डोल्मा र बिर्खे हाम्रो घरको माथिल्लो गरामा बसेर हेर्दै थिए। म चाहिँ माथिको चोटाको आँखी झ्यालबाट चियाएर हेर्दै थिएँ। मलाई पनि उनीहरूसँग गएर हेर्न मन नलागेको कहाँ हो र। पारीको सन्तराम दाईकी बुढी र आमाले तिमी त दुलै हो, त्यसरी बाहिर जानु पाप लाग्छ अनि तिम्रो राम्रो लुगामा फोहोर लाग्छ भनेकाले म चाहिँ चोटैमा बसेको थिएँ। कालो चस्मा लगाएर डोलीमाथि बसेको दुलालाई देखेर म खित्का छोडेर हाँसेको थिएँ, किनकि घाम पानी केही नपर्दा नि किन दुलाले छाता ओढेको होला भनेर। एक दिन अगावै घरको आँगनीमा जग्गे तयार पारिएको थियो। त्यही नजिकै आँगनीमा नौमती बाजा घन्काउँदै जन्तीहरू नाच्दै थिए। जन्ती पर्साउनलाई मेरो बाउ हतार हतार गर्दै गरेको मैले देखेँ अनि पर्साइसकेको दुलाहालाई स्वागत गर्न दुलाहिनी चाहिँदो रहेछ, त्यसैले मलाई लिन जन्तरी आमा आउनुभयो। म नि सके नसकी सारीको सबको समाउँदै हतार हतार भर्याङबाट तल ओर्ले। बल्ल बल्ल त्यो जन्तीहरूलाई राम्ररी हेर्न पाउने हुँदा मनमा नै खुसी लाग्दै थियो। दुलाहालाई माला लगाएर स्वागत गर्नुपर्ने रहेछ, मैले लगाइदिएँ। त्यतिखेर झनै हाँस्न मन लाग्यो र हाँसी पनि दिएँ, किनकि दुलाहाले अझै छाता ओढ्दै थियो भने दुलाहाको जुङ्गा पातलो र मसिनो, तर मेरो बिरालोको जुङ्गा जस्तै पहिलो लामो लामो थियो। बिहान 10 बजेको थियो मेरो अनुमाउने सायद। 10 पनि बज्यो, सनाई पनि रोयो, मलाई पनि डोलीमा चढाइयो। त्यतिखेर आमा बुवा रोँदै हुनुहुन्थ्यो भने जन्तरी आमा मेरो ढाडमा सुमसुमाउँदै यस्तै हो छोरीको जात भन्दै सम्झाउँदै हुनुहुन्थ्यो। तर मैले त्यस्तो केही नरमाइलो महसुस गरिनँ, बरु कहिले डोलीमा चढेर जान पाउला झैँ लागिरहेको थियो। डोली चढेपछि जग्गेमा फनफन्ती घुमाइयो। बुवा अघि अघि लाग्नु भएपछि म चढेको डोली तेर्सियो बतासे डाँडातिर। घरको अलिकता बाँसको झ्याङमा पुर्याएपछि बुवा फर्किनुभयो आँखामा अलिकति आँसु लिएर। म चाहिँ लचक लचक डोलीमाथि बस्दै आमा बुवालाई हेर्दै थिएँ, रमाइलो नि लाग्दै थियो।
रातभरको निन्द्राले होला सपना हो कि विपना झैँ लाग्यो अनि केही दिन अघि मृत्यु भएको डोल्माकी आमालाई सम्झिन पुगेँ, किनकि डोल्माकी आमालाई पनि मलाई झैँ गरेर लामाले ढ्याङ्ग्रो र शङ्खो बजाउँदै यही बाटो बतासे डाँडा हुँदै माथि चिहान घारीमा लगेको थियो। मनभरि अनेकौं कुराहरू खेल्दै थिए, किनकि डोल्माको आमाको मृत्यु हुँदा मेरो विवाह हुनुको वातावरण एउटै खालको लागिरहेको थियो। डोल्माकी आमालाई पनि मलाई जसरी यज्ञमा घुमाएर सबैजना रुवावासी गरेर उसै गरी बतासे डाँडातर्फ पठाइएको थियो। गत साल तिहारमा रोटीपिङ खेल्न डोल्मे, रामे अनि रामेको आमाहरूसँग पुग्नु बाहेक कहिले नपुगेको ठाउँ राम्चे मलाई ल्याइ पुर्याइयो। जस्ताले छाएको घर पनि दुई तल्लाको रहेछ। आमामामा घर पनि कति ठुलो, हाम्रो त खरले छाएको, त्यो पनि एक तल्लाको मात्रै। त्यत्रो घरमा हर्के, मेरो लोग्ने, सासु ससुरा मात्रै बस्नु हुँदो रहेछ। हर्केजीकी दिदी काठमाडौँ बस्नुहुन्छ अरे। आफ्नो छोरीलाई जस्तै मेरो ससुरा टाका बहादुरले मलाई माया गर्नुहुन्थ्यो। सासु चाहिँ आजकल कचकच मात्रै गरिरहनुहुन्थ्यो। जे काममा पनि वचन लगाउने उहाँको बानी नै थियो। नयाँ दुलही बनेर गएपछि म हर्केजीसँगै बस्नु पर्थ्यो, सुत्नु पर्थ्यो। म सधैँ एक्लै सुत्थेँ घरमा। त्यसैले विवाहपछि पनि एक्लै सुत्छु भनेर रोइ कराई गरेँ। पछि मेरो ओछ्यान हर्केकी आमाको ओछ्यानको छेउमा लगाइएको थियो। हर्केजीको ओछ्यान चाहिँ माथि चोटामा। हामीले यसै गरी 5-6 महिना अलगै सुतेर बितायौँ। हर्के मेरो पति जस्तो लाग्दैन थियो, त्यसैले म जे मन लाग्यो त्यही गर्थेँ र भन्थेँ। उहाँ ठुला ठुला किताब पढेर बस्ने गर्नुहुन्थ्यो आफ्नै ओछ्यानमा। मलाई जुन बेला मन लाग्यो त्यही बेला चोटामा उक्लेर हर्केजीको किताब हेर्ने, पढ्ने र यत्रतत्र छरिदिन्थेँ। त्यो देखेर हर्केजी मलाई पिटुला जे गर्नुहुन्थ्यो। म भाग्थेँ। आमा चाहिँलाई नि कुरा लगाइदिनुहुन्थ्यो। आमा चाहिँले प्यार प्यार कराउनुहुन्थ्यो। सासु र बाउ चाहिँ हाँस्दै यो सानै छे, पछि कुरा बुझ्छे भनेर सम्झाउनुहुन्थ्यो। विवाहको 8 महिनापछि सासु ससुरा सासूको माइती स्याउली बगर जानुभयो। घरमा हर्केजी र मलाई मात्रै राखेर खाना दुवै मिलेर पकाउँथ्यौँ। जुठो भाँडा म माझ्थेँ भने हर्केजीले पानीको पाइप समात्दै पानी हालिदिनुहुन्थ्यो। यस्तै क्रममा हर्केजीले एक साँझ आमा सुत्ने ठाउँमा भूत आउँछ र तर्साउँछ भनेर डर देखाइदिनु भयो। मलाई निकै डर लाग्यो। त्यही दिनको भोलिपल्ट मैले थाहै नपाउने गरी उचालेर हर्केजीले मलाई आफ्नो ओछ्यानमा लगेर सुताउनु भएछ। बिहान बिउजना साथ मैले हर्केजीलाई सोधेँ, म यहाँ कसरी आइपुगेँ भनेर। खै म पिसाब फेर्न जाँदा तिमी पिँढीमा सुतिरहेको रहेछौ, सायद भूतले लगेर सुताए होला, त्यसैले मैले उचालेर यहाँ ल्याएको भनेर सुनाउनु भयो। एका बिहानै डरले म थुरथुर काँपिरहेँ अनि रात कहिले नपरोस् झैँ लाग्न थाले। दिनपछि रात, यो प्रकृतिको नियम नै हो। त्यो रातदेखि हामी सँगै सुत्ने भयौँ, तर पनि हाम्रो ओढ्ने अलग अलग थियो। मैले मेरो विवाहको रातो पछ्यौरी ओढेँ, हर्केजीले सिरक ओढ्नुभयो। लाग्दैन थियो, तर त्यस रात मलाई खपी नसक्नुको पिसाब लाग्यो। हर्केजीलाई भन्न नि लाज लाग्यो। रातिको 1 बजेको हुँदो बाहिरको जुनको मन्द मन्द प्रकाश झ्यालको काप कापबाट देख्न सकिन्थ्यो। रात निकै सुनसान। म चुपचाप त्यही झ्यालतिर अघि बढेँ अनि सुस्तरी झ्याल खोलेँ अनि आँखा चिम्लेर त्यहाँबाट पिसाब फेरिदिएँ। जुनको प्रकाशमा केही देखिएला भन्ने डरले आँखा चिम्लेकोले पिसाब कहाँ खस्यो र कहाँ पुग्यो भन्ने कुरा त थाहा भएन, तर मजाले चुइकेर झरना गरी खसेको कानले प्रष्ट सुन्दै थियो। पिसाब फेरिसकेपछि हत्तनपत्त बिरालोको चालमा ओछ्यानतिर फर्केँ। बाहिर भूतको डर थियो भने भित्र हर्केजीले थाहा पाउनुहोला भन्ने डर र लाज थियो। म पाइला अघि बढाउन खोज्थेँ, तर पाइला सार्न मानिरहेको थिएन। ओछ्यान त पुग्नै पर्यो, नत्र भूतले समाउला भन्ने डरले जबरजस्ती पाइला अगाडि बढाएको मात्रै के थिएँ, बढेको अजिङ्गरमाथि टेक्न पुगे झैँ लाग्यो। मेरो मुटुले ठाउँ छोड्यो। म थरथरी कामेर चिच्याएँ। भूतमाथि नै पो टेक्न गएँ झैँ लाग्यो, तर त्यो कुनै भूत नभई उही मेरो पति हर्केजी पो रहेछ। उहाँ मेरो सारा चर्तीकला हेरेर मुसु मुसु हाँस्दै हुनुहुन्थ्यो भने म चाहिँ लाजले रोइदिएँ। ओइ मुतुवा भन्दै जिस्काउनु हुँदा झन् लाजले कुवा कुवा रोइदिएँ। अति नै रोएपछि सायद माया पनि लाग्यो क्यारे। अङ्गालोमा पेरेर मेरो टाउको सुमसुमाउँदै त्यसरी रुनुहुन्न नत्र भूत आउँछ भन्दै दन्त्य कथा सुनाउँदै मलाई फकाउनु भयो। मलाई नि उहाँप्रति माया र विश्वास लाग्न थाल्यो। यसरी नै उहाँप्रतिको माया र विश्वासले गर्दा त्यो रातपछि हर्केजी ओछ्यान जानुभन्दा अगाडि नै म गएर पल्टिसक्थेँ, किनकि हर्केजीले एउटा छोरीलाई चाहिँ माया गर्नुभएको मैले आभास गर्न थालेकी थिएँ।
सधैँ घिउ र भात कहाँ नानी भन्ने उखान झैँ कति दिनदेखि हर्केजीले कुण्ठित पारिराखेको यौन चाहना ममाथि पोखाउन आइपुग्नुभयो, कुलोमाथि पहाड घोप्टै झैँ गरी। मैले छुट्टिन धेरै जोड गरेँ, चिच्याएँ, कराएँ, तर मेरो केही लागेन। जब म बिउजेँ, बिहानीको मिरमिरेले झ्यालको काप कापबाट च्याउँदै थियो। ज्यान भारी भएको महसुस गरेँ। अलिअलि ज्वरो पनि आए झैँ लाग्यो। कम्मरदेखि तलको भाग हलचल पनि गर्न नसक्ने गरी दुखेको थियो। उता हर्केजी कुनापट्टि फर्केर मजाले घुर्दै हुनुहुन्थ्यो। सायद उहाँलाई आफ्नो विवाहको सुहागरात भर्खरै मनाउन पाएकोले होला निन्द्रा देवीको काखमा मजाले निदाइरहनु भएको थियो। त्यसको 2-4 दिनपछि सासू ससुरा फर्किनु भयो। उहाँहरू निकै खुसी देखिनुहुन्थ्यो। सायद छोराको चर्तीकला सबै थाहा पाउनु भएर सोच्दै हुनुहुन्थ्यो होला कि अब म पूर्ण रूपमा उहाँहरूको बुहारी भएँ। विवाह भएको 22 महिनापछि मैले छोरो बलेलाई जन्म दिएँ, जतिखेर मेरो उमेर 16 पुग नपुग थियो। त्यसै गरी छोराछोरी जन्माउने क्रम जारी रह्यो 5 सालसम्म। त्यतिखेरसम्म 2 छोरा र 2 छोरी भइसकेको थियो भने मेरो उमेर मात्र 21 को थियो। केही वर्ष अघि मात्र सुनसान देखिने टाकाजीको घरमा वर्षौटी बच्चाहरूको बथान बढ्दै थियो। कोही रुने, कोही कराउने, कोही खाने त कोही सुत्दै गरेको। धन्न आर्थिक रूपले सुसम्पन्न थियो र मात्रै। यति नै खेर हर्केजीलाई जागिरका लागि काठमाडौँ पठाउने निदो गर्नुभयो सासू ससुराले। बालबच्चा र वृद्ध आमालाई छोडेर लाग्नुभयो हर्केजी काठमाडौँतर्फ। बालबच्चा भर्याङबाट खस्ने डरले हाम्रो र सासू ससुराको छ्यान साटिएको थियो। उहाँहरू चोटामा सुत्नुहुन्थ्यो भने हामी तल। लस्करै आधा दर्जन बच्चाहरूसँग सँगै सुते पनि हर्केजीको भाव कता कता खट्किरहन्थ्यो। उसो त त्यहाँ भूतले सताउँछ भनेर मलाई चोटामा सुताउन हर्केजीले गरेको त्यो चालाकीलाई सम्झेर हाँस्थे पनि अनि ती बितेका स्मृतिलाई पल्टाउँदै पल्टिन्थे, रात बिताउँथे अनि त्यही हर्केजीको कसिलो अङ्गालोमा कसिने रहर भित्रैदेखि जाग्थ्यो। आर्थिक रूपमा सम्पन्न हुनाले मेरो काम त्यही बाल बच्चालाई स्याहार गर्ने मात्रै हुन्थ्यो। ससुराले त्यसै गर भन्नुहुन्थ्यो अनि म त्यसै गर्थेँ भने सासू चाहिँ उहिले म बुहारी हुँदा यसो गरेको थिएँ, उसो गरेको थिएँ भन्दै कचकच मात्र गरिरहनुहुन्थ्यो। समय बित्ने क्रममा हर्केजी काठमाडौँ लागेको 3 वर्ष बितिसकेको थियो। सासू आमाले धरती छोड्नुभयो। यो खबरले मर्माहित बनेर हर्केजी रातारात आउनुभयो, तर आमालाई घाटमा मात्र भेटाउन सक्नुभयो। 24 वर्षको त्यो उमेरमा मनैभरि लोग्नेसँग बस्ने चाहना हुँदाहुँदै पनि उहाँको आमाको शोक र उहाँको जागिरले गर्दा हामी बीच अनेकौं इच्छा आकांक्षा हुँदाहुँदै पनि हामी खुलेर कुनै संसर्गमा रमाउन सकिरहेका हुँदैनौँ। एकातिर सासूको शोक, अर्कोतिर लोग्नेसँगको बिछोड हुनुपर्ने कुराले मेरो मन अमिलो भयो। केही दिनपछि हर्केजी काठमाडौँ फर्किनुभयो। जहाँ पहिरो जान्छ त्यहाँ गहिरन्छ भन्ने उखान चाहिँ सासू बितेको केही दिनमा नै ससुराबा परलोक जानुभयो। जसले गर्दा हामीमाथि निकै ठूलो वज्रपात पर्यो। आफ्नो बुवाले झैँ आँट र ढाडस दिने ससुराको मृत्युले म साँच्चै विक्षिप्त हुन पुगेँ। उहाँको निधन लगतै हर्केजीले जागिर छोडेर आउनुभएछ। जतिखेर छोराछोरी सबै हिँड्न सक्ने भइसकेको थियो भने जेठो छोरो बले स्कुल जान थालिसकेको थियो। एकातिर बाबुआमाको शोक, अर्कोतिर भएको जागिर छोडेकोले होला उहाँ निकै तनावमा देखिनुहुन्थ्यो। सधैँ गम्भीर मुद्रामा देखिने हर्केजी एक साँझ बोल्दा बोल्दै बसेको ठाउँ अगेनुको छेउमै ढल्नुभयो। म आत्तिएर काखको कान्छी छोरी च्याखुरीलाई भुइँमा राखेर उहाँलाई सम्हाल्न खोजेँ, तर उहाँको जिउको आधा भाग नै नचल्ने र लाटो भयो भन्दै सुस्तरी पानी माग्नुभयो। एकाएक उहाँको मुहार नै फेरियो। हे भगवान, मलाई के दशा आइलाग्यो। एकातिर सानो सानो नानु बाबु, अर्कोतिर सासू ससुराको शोक, त अर्कोतिर लोग्नेको यो बिजोग। उफ। 26 वर्षको उमेरमा म यो सब बेहोर्दै थिएँ। जतिखेर म आफ्नो कुमारित्व गुमाउनुको पीडा भर्खरै बिर्सेर लोग्नेको कसिलो अङ्गालोमा बेरिने चाहनाले बास गर्दै थियो, तर त्यसको ठिक विपरीत म लोग्नेको मलमूत्र सोर्दै थिएँ। त्यसबेला अहिले जस्तो गाउँमा स्वास्थ्य केन्द्रमा स्वास्थ्य उपचार कहाँ पाउनु अनि सदरमुकाम नै लानुपर्ने, तर त्यहाँ पनि भने जस्तो दबाई र उपचार पाउन मुस्किल हुन्थ्यो। गाउँघरमा भने सासू ससुराको मृत्यु पश्चात चुइया बाहुनको घरमा जानुहुन्न भनेर कोही आउँदैनथे। त्यसैले मैले चिनेको धामी झाँक्रीहरूलाई बोलाएर झारफुक गर्न लगाएँ।
उसो त ती झाँक्रीहरू हर्केजीको लागि भन्दा पनि मेरो बैसामा रियाल काटेर आउने गर्थे। एक दिन त एउटा झाँक्रीले मुखै फोडेर भन्यो, कठै बाटुली नानीको जिन्दगी त्यसै खेर जाने भयो, अब हर्के त बाँच्ला जस्तो छैन, त्यसैले बेरैमा विचार गर है, यिनी त यसै मर्छन्, तिमी आफ्नो जमानीलाई किन मार्छौ? त्यसो त रिठे झाँक्रीले पनि दक्षिणा दिँदा नजानिदो पाराले मेरो हातमा समाएको कहाँ हो र। तर म सब यी सहन बाध्य थिएँ। सास हुन्जेल आँस हुन्छ भने झैँ म हर्केजीको स्वास्थ्यमा सुधार आउला भनी आशीर्वाद थिएँ। तर विडम्बना, दैवको लेखान्तलाई टार्न सकिनँ मैले। र शीतकालीन पुष्पको बिहानीमा घामले धरती नटेक्दै 43 वर्षको उमेरमा हर्केजीले यो धरती छोड्नुभयो। म मर्माहित भएँ। एउटा भएको सहारा पनि त्यसरी दैवले लुटेर लैजाँदा म टुलु टुलु हेर्न बाध्य थिएँ। हो, म 30 वर्षमै विधवा बने। साउने भेलले भिजेको निभेको चुलो झैँ जिन्दगी भए पनि मैले छोराछोरीको लागि बाँच्नु पर्थ्यो। त्यसैले मैले जिन्दगीका धेरै उतार चढावहरूसँग मुकाबिला गरेर बाँच्न सिकेँ। त्यो उमेरमा म विधवा बन्नु परेको पीडाले आहत थिएँ नै। त्यसमाथि गाउँकै जान्ने मुन्ने बुजुर्गहरूले ममाथि भेदभावपूर्ण व्यवहार गर्दै आफ्नो गिद्धे दृष्टि लगाउनाले म झनै घाइते भएँ। समाजको नजरमा म अलक्षिणा साबित भएँ। कतै शुभ कार्यमा जाँदा होस् वा एका बिहानै पानी थाप्न धारामा जाँदा होस्, सबैले मलाई नमिठो वचनले रोक्न थाले। मुटु दुख्थ्यो यस्तो व्यवहारले। मनमा नै रुन्थे। उता एकान्तको मौका पारेर कसैले आफ्नो अस्मिता लुट्ला भन्ने डर यथावत नै थियो। यस्तैमा जीवनका हरेक काँडा पन्छाई ठुलो छोरो बरेलाई एसएलसी गराई छोडे। कान्छो छोरो देवसिंह 8मा पढ्दै थियो। ठुलो छोरी आइती 7मा र कान्छी प्याकुली 5मा पढ्दै थिइन्। सायद म भित्रको पीडालाई जेठो छोरोले बुझ्यो क्यार। पारीको काजीराम र सूर्यसँग पैसा कमाउन अरब जान्छु भन्यो। जेनतेन ऋण गरेर नि पठाएँ। अरब कमाउन लागेको छोरोको खबर नपाउँदा व्याकुल हुँदै थिएँ। 3 महिनापछि खबर आयो, छोरा बले सुतेको ठाउँमा सुतेको सुते भए रे। यो खबरले म कतिखेर बेहोस भएछु थाहै भएन। पछि छोराको लास बाकसमा बन्द भएर आउँदा म लिन एयरपोर्ट पुगेँ। सायद यो खप्नै नसक्ने र पीडाले होला म पागल हुन थालिसकेछु। मेरो पागलपनदेखि बच्चाहरू पनि डरले बहिनी कहाँ गएछन्। कसो कसो फेरि म बेहोस भएछु। म बिउजिँदा आफ्नो वरिपरि कोही भाला कोही हँसिया कचिया लिएर उभिएको मान्छेहरूको हुल देखेँ। यो बोक्सी हो, यसले सासु ससुरा लोग्ने हुँदा हुँदा आफ्नो छोरा पनि खाइ आज, यसलाई दिशा खुवाउनुपर्छ, जिउँदै जलाउनुपर्छ भन्दै म माथि खनिनेहरूको जमात देख्दा म आत्तिएँ। उनीहरूको खुट्टा समातेर मैले आफ्नो जीवनको भिख मागेँ, तर मेरो कुरा सुन्ने कोही थिएन। अचम्म त मलाई यो लाग्दैन थियो कि कहिले फर्केरै नआउने मेरो आमाजु पनि त्यतिखेर आगोको ज्वाला बोकेर यसैले हो मेरो बाउआमा खाएको भनेर खनिन थाले। यो बोक्सी हो भन्दै काप्न थाले। उसैको उस्काइमा गाउँका जान्ने बुझ्ने जो आफूले भने जस्तो नहुँदा, अझ भनौँ मेरो अस्तित्व हरण गर्न नपाउँदा क्रुद्ध भएकाहरूले मेरो शरीरभरि आगो दाग्न थाले। म जीवन रक्षार्थ सहयोगको लागि गुहार्दै दौडन थालेँ, तर त्यहाँ त सबै पशु सराका मान्छेहरू थिए। कसैले मेरो बिन्ती सुनेनन्। अन्तत म भागेर आफ्नो माइती पुगेँ। म मेरो घाइते शरीर लिएर माइत पुग्दा मेरो बाउआमाले पनि यो धरती छोडिसक्नु भएको पाएँ। आजभोलि म त्यही मकिएको घरमा बस्दै आएको छु। कुनै बेला त लाग्छ साँच्चीकै म बोक्सी हुन पाए त मलाई आरोप लगाउनेहरू सबैलाई म मार्थेँ अनि सबै पीडित नारीहरूलाई बोक्सी सिकाएर ती समाजका राक्षसहरूको वध गर्न लगाउँथे। तर यी सब भ्रम त हुन्। कहाँको बोक्सी हुनु? यदि यहाँ बोक्सी हुँदो हो त के ती बोक्सीको आरोपमा मारिने र घाइते पारिनेहरूले ती जलाउनेलाई त्यसै छोड्थे र तन्त्र मन्त्र गरेर सबैलाई मार्थे होला नि। संसारमा किन बम बारुदको आविष्कार गरिनु पर्थ्यो? यिनी बोक्सीहरूले नै सबै काम तमाम गरिदिइहाल्थे नि। अनि शक्तिशाली राष्ट्रहरूले त्यस्तै बोक्सीहरू पालेर बस्थे होला आफ्नो दुश्मन राष्ट्रलाई परास्त गर्न। उफ, यो त सब चेतनाको कमीले भएको हो।
आज हामीले कथाकार राजेश रुम्बा लामा अतृप्तको यो कथा तपाईँहरू समक्ष प्रस्तुत गर्यौं, जसलाई हामीले पाल्पाली मिलन blogspot.com बाट साभार गरेका थियौं। सल्लाह सुझाव भए तपाईँले neppodcast@gmail.com मा गएर तपाईँले हामीलाई इमेल पठाउन सक्नुहुनेछ र फेसबुकमा तपाईँले हामीलाई म्यासेज पनि गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले फेसबुकमा नेपकास्ट अथवा क्याप्चर नेपाल इन्टरटेनमेन्ट भनेर सर्च गर्नुहोस् र त्यहाँ हामीलाई म्यासेज गर्नुहोस्। तपाईँको म्यासेज हामी कहाँ अवश्य आइपुग्नेछ। तपाईँको पडकास्ट, मेरो पडकास्ट, यो हो नेपकास्ट। www.soundcloud.com/nepcast।